एसकेएम पार्टीको तर्फबाट मिसन 29 सुरु गरे है। अब गंगाराम चापागाईकोबाट सुरु भयो मिसन 29 को। अब 24 के भयो सकियो, 19 के भयो सकियो, अब मिसन 29 2029 को लागि हिजो अस्ति सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयले हाम्रो पवित्र रोलु पूजामा मिसन 29 को लागि अब सबैजना जागरुक हुनुपर्छ र सोसियल मिडियाहरू सबै सरकार 29 को लागि मिसन 29 को लागि सुरु गर्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो र मैले चाहिँ सुरु गरेँ। अब मैले सुरु गरेँ र हिजो अस्ति कतिवटा रोड कार्पेटिङ भए, कतिवटा रोड कार्पेटिङ भएनन् भन्ने कुरामा निकै मिडिया उँधो चर्चा परिचर्चा भयो र कतिवटा सोसियल मिडियाको तर्फबाट भनेका कुरा सरदार बाबुहरूले सुनिदिएर बुझिदिएर कार्पेटिङ पनि निकै जग्गामा भएको छ, हुँदैछ, कतिजनामा कति ठाउँमा स्याङ्सन भयो। तर यो स्याङ्सन हुने भनेको चाहिँ नयाँ कुरो हो। टेन्डर भइसकेर सरदारहरूले लापरवाही गरेर कतिवटा पैसाको कमी कमजोरीले नबनिएको कामहरू हुन सुरु भएपछि कार्पेटिङ भयो। कार्पेटिङ जग्गा जग्गा हुनुपर्ने थियो, हुँदैछ, जग्गा जग्गामा भइसकेको छ। तर यहाँ के भयो भन्नुहोस् त, कार्पेटिङ बल्ल बल्ल रोडमा कार्पेटिङ बल्ल बल्ल सरदारले गर्छ हो। सरदारले गरेपछि काम राम्रै हुन्छ, त्यतिको काम राम्रै भन्नुपर्छ। तर रोड कार्पेटिङ हुन साथ हामीलाई चाहिँ के हुन बित्छ, घर बनाउन बित्दो रहेछ। त्यो रोडका भित्तामा कि छेउमा घर बनाउन बित्दो रहेछ कार्पेटिङ रोड भइसकेपछि। अनि कार्पेटिङ भएको रोडमा चेनवाला जेसिबी कुदाउँदा रहेछन्। त हिजो अस्तिसम्म अगेनामा परेको झुसीले जस्तो गर्ने मान्छे रोडै भएन, रोडै भएन, कार्पेटिङ भएन, यस्तो यो सरकारले हामीलाई धुलो खुवायो, धुलोमा उयो गर्यो भन्छ। अनि रोड कार्पेटिङ भएपछि त्यही मान्छेले चाहिँ जेसिबी लगाउँछ रोडमा, चेनवाला जेसिबी कुदेपछि रोड खत्तम भयो कि भएन घर बनाउनका लागि? त घर बनाउनु पर्छ ठिक छ, तर त्यो डोजर ल्याउँदाखेरि जेसिबी ल्याउँदा टायरवाला ल्याउनु पर्छ कि पर्दैन? अनि ढुङ्गा ल्याउँछ, गोर ढुङ्गा ल्याउँछ र ठाडो पिन पारेर टिप्परबाट त्यही रोडमा झार्छ। अनि रड ल्याउँछ र रोडमै फ्याँक्छ। अनि यो चाहिँ के भएको? यो चाहिँ के भएको? यस्तो हुँदैछ है, यस्तो हुँदैछ। मैले पूर्व पश्चिमतिर जम्मैतिर देखेको कुरा भिडियो गरेर फोटो मात्रै खिचेको छैन, फोटो मात्रै खिचेको छैन। र रोड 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 भन्ने मान्छेले रोड बनिसकेपछि कार्पेटिङ भएका रोडमा जेसिबी कुदाउँदैछ, चेनवाला जेसिबी। यो कसको कमजोरी भन्दा त्यही तल्ला घर माथला घर ती बस्ने मान्छेहरूको कमजोरी हो। हन मुङ्ग्रो लिएर जानु नि त्यो जेसिबीको ड्राइभर भएकोमा, त्यसलाई कसले त्यहाँनिर चाहिँ चेनवाला जेसिबी कुदाउन लगायो भनेर सोद्धा त उसले भन्छ नि त फल्लाले लगाएको भनेर। घर बनाउनु पर्छ, तर अरे बाबा कार्पेटिङ भएको ठाउँमा ढुङ्गा थुपार्नु हुँदैन, रड थुपार्नु हुँदैन, अनि चेनवाला जेसिबी कुदाउनु हुँदैन। यति ज्ञान चाहिँ घर बनाउनेलाई थाहा हुनु पर्यो, थाहा हुनु पर्यो। अनि अर्को कुरा के आयो भन्दाखेरि अस्ति मैले यो कुरा गरेको थिएँ, यो कुरा मैले गरेको थिएँ। यो मिडिया भनाउँदोहरूले अरू अरू कुरा चाहिँ प्रचार गर्छ, अरू अरू कुरा निकै हाइलाइट गर्छ, तर यो मैले अस्ति भनेको कुरा किन हाइलाइट गर्दैन? किन गरेन? किन भन्नुहोस् त? लीला विश्वकर्माको नानी, बर्मेक गेजिङ निर्वाचन क्षेत्रको नानी, तपाईँहरूले जान्नुभएको निकै एक महिना अगाडिको कुरा हो। यो नानी बिमार भएर तल दिल्ली हस्पिटलमा लगेको थियो। दिल्ली हस्पिटलबाट चाहिँ यो नानीलाई त्यहाँ बिमार उपचार हुन नसक्दा चेन्नई पठाउने कुरा भयो। त्यहाँ पठाउने हुँदाखेरि सिक्किमका सम्माननीय मुख्यमन्त्रीले त्यो नानीसँग बात गर्नुभएको थियो। त्यो लीला विश्वकर्मासँग बात मार्दाखेरि नानीको उपचारमा लाग्ने खर्चको कुरा गर्दा त्यो नानीसँग टेलिफोनमा बात गर्दाखेरि अनि ती नानीकी आमा लीला विश्वकर्मासँग सम्माननीय मुख्यमन्त्री बोल्दाखेरि क्याबको प्रेसिडेन्ट भनाउँदो गणेश कुमार राईलाई भुँडी दुखेको थियो। दुखेको थियो कि थिएन? उहाँले कतिवटा प्रतिक्रियाहरू जनाउनु भएको थियो। यो मुख्यमन्त्रीको चापलुसी हो, मुख्यमन्त्रीले नक्कल पारेको हो, त्यस्ता नानीसँग बात मारेर भन्ने कुरा गरे कि गरेनन्? हो, यो कुरा यहाँ राखौँ एकछिन। त्यहाँदेखि अलिकति अगाडि 2022-23मा सिक्किमको पूर्व मुख्यमन्त्री पवन कुमार चामलिङले हाम्रो सरकार 19मा भयो अनि एलबी दासलाई विधानसभा अध्यक्ष बनाइएको थियो र एलबी दासलाई विधानसभा अध्यक्ष बनाउँदाखेरि पवन कुमार चामलिङले 2020-22मा के भनेका थिए? यो एलबी दास जबसम्म विधानसभा अध्यक्ष हुन्छ तबसम्म म विधानसभाभित्र पस्दिन र यसलाई खादामाला पनि गर्दिन भने। एक त्यहाँदेखि एकजना सिक्किमकै सेड्युल कास्टको नानी बाहिर डान्स देखाउन गइन्, उहाँबाट जितेर आइन्। जितेर आउँदा 2023मा उहाँको डान्स प्रतियोगिता सिक्किममा आएर देखाउने भइन्। त्यतिखेर जेकब खालिङहरू पनि त्यो प्रस्तुति हेर्नका लागि गए अनि तुरुन्तै पवन कुमार चामलिङले भोलिपल्ट के भने, यो क्याब्रे डान्स हेर्न एसकेएमका नेताहरू जम्मै गए भने। हेर्नुहोस् त, त्यो नानीले कति दुःख गरेर तल जितेर आइन् अनि यहाँ आएर उनको प्रस्तुति देखाउँदाखेरि चाहिँ क्याब्रे डान्स देखाई भनेर पवन कुमार चामलिङले भने कि भनेनन्? अनि उनले त्यही विश्वकर्माको नानीलाई क्याब्रे डान्स भने अनि यता लीला विश्वकर्माको नानीलाई गणेश कुमार राईले नाना थरी आलोचना लाउनु, मुख्यमन्त्रीलाई गाली गर्नु अनि त्यो सेड्युल कास्टको नानीको विरोध गर्नु अनि पवन कुमार चामलिङले यता नाचेको नानीको डान्स देखेर क्याब्रे डान्स भन्नु भन्दा यी दुई भाइ नै दाजुभाइहरू चाहिँ सेड्युल कास्ट विरोधी त होइनन् भनेर मैले यो कुरा गरेको थिएँ। आज पनि म जिउँदो कुरा गर्दैछु, यी दुई भाइ सेड्युल कास्ट विरोधी होइनन् भने को हो त? पवन कुमार चामलिङले एलबी दासको र त्यो नाच्ने नानीलाई क्याब्रे डान्स भन्नु अनि गणेश कुमार राईले त्यो लीला विश्वकर्माको नानी दिल्लीमा उपचार हुँदाखेरि चाहिँ उसको विरोध गर्नु चेन्नई लाने बेलामा भनेपछि यी दुई भाइ चाहिँ पवन कुमार चामलिङ अनि गणेश कुमार, कुमारै कुमार रहेछ भजियाहरूको नाम पनि। यहाँ छ कुरा, सेड्युल कास्ट दाजुभाइ दिदीबहिनीहरूले तपाईँहरूले मार्क गर्न जरुरी छ। तपाईँहरूको जातिमाथि यो मान्छेहरूले त तै निशाना त लागेको छैन। म यी कुरा यहीँ राखेँ। अब कुरो आयो अनि तपाईँहरूले हिजो अस्ति 21 तारिक डिसेम्बर 2025 को दिन सिक्किमका एकमात्र जनप्रिय नेता यानि सिक्किम सरकारका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेज्यूले रोलुको पवित्र भूमिमा कस्तो स्वादिलो कुरा गर्नुभएको छ, कस्तो स्वादिलो। यो विपक्षीका साथीहरूले पनि सुन्नुपर्नेछ, हाम्रा साथीहरूले पनि राम्रोसँगले सुन्नुपर्नेछ। 14मा भोट लड्यौँ, 1 लाख जनता हामीसँग थियो। 14मा, 2014मा हामीलाई 2014को एक भोट आउनुभन्दा 15 दिन अगाडि मात्रै चिनु दिएको थियो। पवन कुमार चामलिङले उम्मेद्वार उठाइवरी चिनु दिइसकेको थियो, हाम्रो चिनु आएकै थिएन। त्यतिखेर गोले साहबले के भन्नु हुँदै थियो, 14मा त सुरुवात मात्रै, कोसिस मात्रै गरेको अरे, कोसिस मात्रै, एसडिएफ सरकारलाई लडाउनका लागि कोसिस मात्रै गरेको। 19मा एसडिएफ र पवन कुमार चामलिङको खुट्टो भाँचिएको, एसडिएफ लड्यो 19मा, पवन कुमार चामलिङ एक खुट्टे भए। सरकार त 24मा मात्रै बनाएको पो त हौ। दरोचालले भनेको कुरा चाहिँ यो स्वादिलो कुरा हो, यो एकदम दमदार भाषण गरेको हो उहाँले। हो, 14मा कोसिस मात्रै गरेको हो, पक्का कुरा। 19मा चामलिङ लडाएको मात्रै हो, सरकार त दरोचालले त 24मा त बनिएको हो त। र सरकार अब मात्रै छिपिँदैछ। अब यो कुरा उहाँले गर्नुभयो। अनि सबैजना दाजुभाइ दिदीबहिनीहरू जतिजना पनि सोसियल मिडियामा काम गर्नु हुँदैछ, तपाईहरू सबैजना मिसन 29 को लागि तयार बसिदिनु भनेर उहाँले कुरा गर्नुभएको छ। र कुरा यो यहाँ भयो। त्यहाँदेखि हिजो अस्ति फेरि यो चासोक तङनाम पछाडि यहाँ सिक्किममा एउटा विवादको कुरा चल्यो। एसकेएम सरकारले लिम्बू र तामाङको सिट रोक्यो भनेर एसडीएफ को सोसियल मिडिया भनाउँदाहरूले कुरा राखे यहाँ। अनि कतिजनाले जवाब दिए, मुख्यमन्त्री साहबले पनि जवाब दिनुभयो, तर मैले आज बोल्दै लानेमा मेरोमा पनि प्रसङ्गमा यो कुरा पर्यो र लिम्बू र तामाङको सिटको कुरा आयो। तपाईहरुलाई म खुलेलाम साँचो कुरा भन्छु, 2002 मा एसडीएफ पार्टीले लिम्बू र तामाङलाई ट्राइबलको मान्यता दिएको पक्का हो। ल, 2002 मा एसडीएफ पार्टीले लिम्बू र तामाङलाई ट्राइबलको मान्यता, ट्राइबल बनाएको हो। उनीहरूले त होइन भन्छ नि, हामीले भनेका कुरामा, हाम्रो सरकारले गरेकामा होइन भन्छ उनीहरूले। तर 2002 मा त्यो एसडीएफ को सरकार थियो सिक्किममा, लिम्बू र तामाङलाई ट्राइबल एसडीएफ सरकारले बनाएको पक्का हो। अनि 2006 मा भारत सरकारले सिक्किमका लिम्बू र तामाङलाई कुन कुन सिट दिनुपर्ने हो भनेर भारत सरकारले सिक्किम सरकारलाई चिठी पठायो 2006 मा। अनि 2006 को सिक्किम सरकार एसडीएफ सरकार पवन कुमार चामलिङले लिम्बू र तामाङको सिटको कुरा थातीमा राखिदिनु है भनेर चिठी पठाए। अब यहाँ एसकेएम को दोष छ, अब यहाँ एसकेएम को दोष छ। यहाँ कसले रहेछ फेसा फुस्काएको? 2002 मा लिम्बू र तामाङलाई ट्राइबल बनाउने पनि पवन कुमार चामलिङ, अनि 6 मा सिट दिने बेलामा सिट दिनुपर्छ कुन कुन निर्वाचन क्षेत्र हो लेखेर पठायो भनेर भारत सरकारले पठाउँदाखेरि यी दुई लिम्बू र तामाङलाई थातीमा राखिदिनु भनेर पवन कुमार चामलिङले नै लिम्बू र तामाङको भविष्य खाएको यो कुरा यी भयो। अनि यहाँ एसकेएम सरकारको कुनै पनि गल्ती छैन। हाम्रो सरकार आइकन लिम्बू र तामाङको सिट कुन कुन दिने भनेर सिक्किम सरकारलाई नोटिफिकेसन आएको छैन तलबाट लेखेर, त्यतिखेर आएको थियो। त्यतिखेर त्यो पगरी पनि कसरी लाए पवन कुमार चामलिङले लिम्बू र तामाङलाई ट्राइबल दिनेमा भने आसाममा, मिजोराममा, त्रिपुरामा कोचे र मेचेलाई ट्राइबल बनाउने मेला भयो, अनि सिक्किममा पनि कोही छ भने पठाए भनेर भारत सरकारले भन्दा सिक्किम सरकारले लिम्बू र तामाङको नाम दिएको हो, तल पाक्दै गरेका भातमा पानी हालेको मात्रै हो। अनि त्यसरी फुत्त लिम्बू र तामाङ ट्राइबल भए। अनि पछाडि सिट दिने बेलामा कुन कुन सिट दिनुपर्छ भन्दाखेरि लिम्बू र तामाङको सिटको विषयमा थातीमा राखिदिनु भनेर पवन कुमार चामलिङले चिठी पठाए। दोष अहिले पीएस गोलेलाई लाउँछन्। हेर्नुहोस् है, पीएस गोले त 19 देखि मात्रै मुख्यमन्त्री भएको हो कि होइन? पीएस गोले साहब 19 देखि मात्रै मुख्यमन्त्री हुनुभएको। कुरा छर्लङ्ग छ है, पानीमा पानी दुधको दुध छ यहाँ। म आज 2 तारिक जनवरीको दिन 2026 2 तारिक जनवरीको दिन भन्दैछु, क्याप पार्टीका प्रेसिडेन्ट गणेश कुमार राई ज्यू अब डिप्रेसनमा गइसकेछन्। ल, अब गणेश कुमार राईज्यू डिप्रेसनमा गइसकेका छन्। उनीलाई मैले के बोल्ने, मैले के बोल्नु पर्ने, म प्रेसिडेन्टले कुन कुरा गर्नुपर्छ भन्ने कुरा उनलाई थाहा छैन। उनले जे पायो त्यही, जे मुखमा आयो त्यही बोल्दैछन्। राजनीति भनेको कुन चराको नाम हो उनीलाई थाहा छैन, उनीलाई थाहा छैन। पवन कुमार चामलिङले सरकार चलाएका टाइममा एसडीएफ को सरकारमा उनी यसो धुपौरे मात्रै थिए, तर आज उनी आफै प्रेसिडेन्ट हुँदाखेरि जाने होला। पार्टी चलाउन कतिको साह्रो छ, कतिको गाह्रो छ, कतिको साह्रो र गाह्रो छ भन्ने कुरा चाहिँ अहिले चाल पाए। नभए पवन कुमार चामलिङले सरकार चलाएको टाइममा चामलिङको किचनमा होटल चलाउन त सजिलो थियो, तर आज प्रेसिडेन्ट भएपछि उनीले के भन्दैछन्, नाना थरी नाना थरी बाहिरको कुरा गरेर कोनी कहाँको कुरा गरेर हुँदैन, हुँदैन। यो फोनमा आएको 4-5वटा कमेन्ट, 2-3वटा सेयर अनि 1-2 हजार भ्युजले सरकार बनिँदैन। सरकार बनाउनका लागि संगठन दह्रो चाहिन्छ। संगठन दह्रो छ क्याप पार्टीको। 14 को चुनावमा एसकेएम पार्टीसँग 1 लाख जना भन्दा बेसी मान्छे थियो, तर प्रत्येक निर्वाचन क्षेत्रको बुथ बुथमा एसकेएम पार्टीले बुथमा 5 जना मान्छे निकाल्न सकिएन। हामीसँग त्यत्रो मान्छे थियो, एसकेएम पार्टीसँग 1 लाख जस्तो मान्छे थियो, 10 सिट जित्ने रहेछ। तर त्यत्रो मान्छे हुँदा नि कतिवटा बुथ त खाली नै थियो, खालि चामलिङको मान्छे मात्रै बुथमा राख्यो। बुथमा राख्नका लागि पनि 5 जना मान्छे चाहिन्छ भने सिक्किमभरिको बुथमा त्यसको मान्छे पुग्छ, क्यापको मान्छे? यो हेर्नुपर्छ है जनताले। क्याप पार्टीको भोट भएका टाइममा, एसडिएफ पार्टीको क्याप पार्टीको भोट भएको टाइममा, भोटका टाइममा यिनीहरूले बुथमा राख्ने 5 जना मान्छे पनि निकाल्न सक्दैन। किनभने एसकेएम पार्टी चाहिँ सिक्किममा निकै दह्रो पार्टी थियो र त 14मा हामीले थुप्रोवटा जग्गामा बुथमा मान्छे एजेन्ट राख्न सक्यौँ, निस्केन मान्छे नै भने अब 29मा निस्केला त यिनीहरूको 5-6 जना मान्छे राख्नुपर्छ एउटा बुथमा। यो कुरा जान्न जरुरी छ। कहाँबाट क्याप पार्टीको फेसा फुस्क्यो भनौँ म? आज रुनु न हाँस्नु यो पार्टीलाई कहाँबाट भयो भनिदिउँ म? सिकाए जस्तो हुन्छ होला फेरि। सरकारले नोकरी दिएको पनि विरोध गरेका कारणले, रेगुलर बनाउँदा पनि विरोध गरेका कारणले, सिक्किममा कलेज ल्याउँदाखेरि पनि विरोध गरेका कारणले, साइन्स कुनै कलेजमा ल्याउँदा, कुनै 12को स्कुलमा साइन्स ल्याउँदाखेरि पनि विरोध गरेका कारणले गर्दा, आमा योजना दिँदा पनि विरोध गरेका कारणले गर्दा, अनि गरिब जनतालाई घर दिँदा पनि विरोध गरेका कारणले गर्दा, सधैँ विरोधै मात्रै गरेको कारणले गर्दा आज जनताका मुखमा क्याप पार्टीको लिडर जान नसकेको कारण चाहिँ यो हो। फेसा त्यहाँबाट फुस्क्यो, फेसा त्यहाँबाट फुस्क्यो। अनि गरिबलाई दिएको घरको पनि विरोध गरेका कारणले गर्दा आज क्याप पार्टीको प्रेसिडेन्ट डिप्रेसनमा गएको छन्। गरिबलाई घर बनाइदिँदाखेरि विरोध गर्छ। तपाईँले नेपालमा गएर हेर्नुहोस्, नेपालमा कुनै जग्गामा गएर तपाईँले हेर्नुहोस्, एउटा एक तले घर बनाउनका लागि नेपालको मान्छे खाडी मुलुकमा गएर पैसा कमाएर ल्याएर एक तले घर बनाउन सकेको छैन। बङ्गालमा गएर हेर्नुहोस् तपाईँहरूले, एक तले घर राम्रोसँगले बनाउन सकेको छैन। सिक्किममा पनि तपाईँहरूले हेर्नुहोस्, सरकारी नोकरी गर्ने इम्प्लोइजले पनि आफ्नो सेलेरी सर्टिफिकेट धितोमा राखेर लोन निकालेर मात्रै घर बनाउँदैछ भने आज सिक्किम सरकारले 17,51,000को गरिबलाई घर बनाइदिँदाखेरि विरोधी पार्टीहरूले विरोध गरेका कारणले गर्दाखेरि आज यो पार्टीहरू मौलाउन त होइन बौलाउन थालेका हुन्। सोच्नुपर्छ आज गरिबले एउटा घर बनाउनका लागि, एउटा घर एक तले घर बनाउनका लागि सोच्नुपर्छ। तपाईँ हामीलाई उहिलेदेखि पनि बाउले छोरो छुट्याउँदाखेरि घर बनाएर छोरो छुट्याइदिन्थ्यो भने आज सरकार चाहिँ बाउ भएर सिक्किमे जनतालाई घर बनाइदिँदैछ भने अर्को पार्टीको कुरा सुन्नु हो यहाँ। एउटा घर बनाउनको लागि त आज सोच्नु पर्नेछ। पहिला पहिला तिरपलको जमाना थिएन, सिरुको झुप्रो पनि बाउले बनाएर छोरो छुट्याउन सक्दैन थियो भने आज 17,51,000को घर त त्यो छोरालाई दिएको छ सरकारले। गाई पाल्छु भन्दा पनि दिएको छ, सुँगुरको पाल्छु भन्दा पनि दिएको छ, म ब्युटी पार्लर खोल्छु भन्दा पनि दिएको छ, म यस्तो थोक गर्छु भन्दा पनि दिएको छ, म नानी पढाउँछु भन्दा पनि सरकारले पैसा दिएको छ, म डाक्टर पढाउँछु भन्दा पनि सरकारले पैसा दिएको छ, म पाइलट पढाउँछु नानी भन्दा पनि सरकारले पैसा दिएको छ। 33 जना भन्दा बेसी नानी त बाहिर सरकारले पढाइदिइरहेको छ भने आज यस्ता भुइँपुट्ठा 100 जना पनि नभएका मान्छेको पार्टीको कुरा सुन्ने कसैले पनि कोसिस नगर्नु। र 2029मा म आज 2 तारिकको दिन भनिदिन्छु, विपक्षी पार्टीले एउटा पनि सिट कुनै क्षेत्रबाट ल्याउन पनि सक्दैन। अनि 27को पञ्चायत चुनावमा कुनै पनि 1147वटा वार्ड छन् सिक्किममा, एउटा वार्डमा पनि कुनै विपक्षी पार्टीको पञ्चायतले जित्नेवाला छैन। यो ठोक्का गरेर तपाईँहरूलाई म भन्दैछु। मैले यो कुरा बोलेको अहिले तपाईँहरूले स्क्रिनसट गरेर राख्नुहोस्, लो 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 राख्नुहोस्। अहिले 3 ट्याक्कै बजेछ, यो व्यक्तिले यस्तो कुरा बोलेको थियो भनेर राख्नुहोस् त। 27को पञ्चायत चुनावमा 1147वटा सिक्किमका वार्डबाट एउटा वार्डबाट विपक्षी पार्टीको छाताको क्यान्डिडेटले जितोस् त, क्यापको क्यान्डिडेटले जितोस् त, लु कसरी जित्दो रहेछ। त्यो जित्छ भने चाहिँ पछि विधानसभा चुनावमा कुनै कुनै क्यान्डिडेट उठ्नु, नभए उठ्ने कुरै नगर्नु। एसकेएम पार्टीको भिजन अहिले हामी भन्दैनौँ। एसकेएम पार्टीको भिजन के के छ 28 देखि सुरु हुन्छ भन्न अहिले हामी सुन्ने भन्नेवाला छैन। र तपाईहरुलाई मेरा कुरा कस्तो लाग्यो? त्यो रोडमा अघि रड थुपार्नेलाई, रोडमा त्यो जेसिबी कुदाउनेलाई भनेको कुरा तपाईहरुलाई कस्तो लाग्यो? लिम्बू तामाङको कुरा मैले दुई तीनवटा गरे कस्तो लाग्यो? क्या पार्टीलाई भने तपाईहरुलाई कस्तो लाग्यो? घरको विषयमा मैले एक दुईवटा कुरा राखे जानी नजानी, यो तपाईहरुलाई कस्तो लाग्यो? नोकरीदारको विषयमा मैले एक दुईवटा कुरा राखे, तपाईहरुलाई कस्तो लाग्यो? तपाईहरुले राम्रो लाग्यो भने मनमा राखिदिनु, मन परेन भने यो कानबाट उडाइदिनु भन्दै आजको निम्ति चाहिँ बिदा लिन चाहन्छु। धन्यवाद।